भने हामीले त्यो कुराहरू प्राप्त गर्न सक्दैनौँ। So that's why you have to do like a team. So don't think impossible. Work smart. अघि पनि भने, वर्क स्मार्ट। सोच्नुहोस्, तपाईँले एकदम इन्टेलिजेन्ट माइन्डले सोच्नुहोस्, बट not hard. Smart माइन्डलाई use गर्नुहोस्। Do the like smart man. 21st सेन्चुरीको यो स्मार्ट बिजनेसमा, यो टेक्निकल बिजनेसमा हामीले थिङ्क स्मार्ट वर्कर, स्मार्ट माइन्डले हामीले सोच्नुपर्ने हुन्छ एन्ड not hard. हामीले धेरै यो त एकदमै गाह्रो छ भनेर सोच्यो भने we can not succeed in our life. So take it easy. एकदमै सिक्नुहोस्, लर्निङ सिक्नुहोस् त्यसलाई। अनि हामीले अघि पनि भने, वान टिम, कस्टमरलाई फोकस गर्नुहोस् टिम बनाएर, अनि एउटा गोल सेट गर्नुहोस्, सेटिङ गर्नुहोस्, गोल सेटिङ गर्नुहोस्। त्यो गोल सेटिङले हामीलाई गन्तव्यसम्म पुऱ्याउँछ। तर त्यसलाई यो टिम बनाएर तपाईँको मेम्बर्सहरूलाई तपाईँले उठाएर हातमा लिएर चल्न सक्ने क्षमताको विकास गर्नुहोस्। मेम्बर बनायो, 100 रुपियाँ चुकायो, खल्ली बल्ली भन्ने होइन, हामीलाई धेरै नोक्सान हुन्छ त्यसले। त्यसकारण मित्रहरू, हाम्रो टिमलाई गोल सेटिङ गरेर तपाईँले आफ्नो हातमा उनीहरूलाई products information, system information and company information and more knowledge from the outside, how to develop ourselves, how to develop our business, how we can be succeed in the DXN system. हामीले यदि त्यो कुराहरूलाई लिएर गोल सेटिङ गरेर एउटा टिम बनाएर कस्टमरहरूलाई कन्भिन्स गरेर गोल सेटिङ गर्यो भने हामी फेरि हाम्रो हरेक इच्छाएको कुराहरू हामी पुरा गर्न सक्छौँ। त्यस्तै गरेर हामीले सोच्नुहोस्, त्यो टिमलाई बिल्डिङ कसरी, बिल्डरले एउटा के गर्छ, एउटा बिल्डरले, घर बनाउने बिल्डरले के गर्छ, सुरुमा त्यसको फाउन्डेसन हाल्छ, राइट? त्यो फाउन्डेसन भनेको के हो? प्रडक्ट्स इन्फर्मेसन धेरै ठुलो कुरा छैन क्या डिएक्सनमा, एकदमै सिम्पल कुरा छ नि, त्यही कुरालाई डुप्लिकेसन गर्ने मात्रै हो। हामी न त कम्पनी स्थापना गर्नुपर्नेछ, न त हामीले सिस्टम बनाउनु पर्नेछ, न प्रोडक्ट्सलाई उत्पादन गर्नुपर्नेछ, न त खेतीपाती गरेर त्यसलाई चाहिँ एउटा कुनै पनि काम गर्नुपर्ने। Just everything is ready to do. डिएक्सनमा कुनै पनि त्यस्तो कृत्रिम काम गर्न आवश्यक छैन। Everything is ready for doing the DXN business. सबै कुरा तयार अवस्थामा छ। त्यसको लागि टिमलाई बिल्डिङ गर्ने प्रयास कसरी गर्ने, टिम बिल्ड कसरी गर्ने, पहिला आफू मजबुत हुने, अनि आफ्नो बिजनेस पार्टनरहरूलाई ट्रेनिङ दिने, how to develop, how to do, how to make star agent, how to make star ruby, how to make star diamond, यस्तै गरेर कसरी बन्ने त भन्ने कुराहरू हामीले आफ्नो बिजनेस पार्टनरहरूलाई बताउनु पर्ने हुन्छ। अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। Good morning. Bore त लागेको छैन? त्यहाँ पछाडि साथीहरू कुरा गरिराखेको जस्तो लागिरहेछ। के हाम्रो सरहरू त्यहाँ कुरा गरिरहनु भएको छ? केही छ तपाईँहरूको जिज्ञासा, प्रश्नहरू? प्रश्न गर्न सक्नुहुनेछ। एकैछिन म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, तपाईँहरूको मोबाइल हातमा यतै हातका औँलाहरू मोबाइलको अनुहारमा साउन लागिरहेको छन् भने पनि त्यसलाई कृपया एकैछिनको लागि बन्द गरिदिनु होला। भिडियो गर्न सक्नुहुन्छ, नो प्रब्लम। मैले अघि पनि भने, तपाईँहरूले भिडियो गर्नुहोस्, रुममा गएर हेर्नुहोस् नबुझेको कुराहरू। अन्त्यमा मेरो 5 मिनटको प्रश्न उत्तरको पनि मैले टाइम राखेको छु, तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। यदि मैले कहीँ कतै गलत गरेको छु, गलत बोलेको छु भने या नबुझेको कुराहरू पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। So are you ready? Good morning. सबैजना मसँगै हुनुहुन्छ नि? हामी शरीर यहाँ छ, दिमाग त घरतिर छैन नि, स्योर हो? अनि त्यो तपाईँहरूको दिमागको जुन एउटा बोतल छ नि, गिलास, त्यो गिलास सबै खाली गरेर आउनु भएको छ नि? किनभने यदि खाली गरेन भने यस्तो ज्ञानहरू अडिँदैन क्या, यहाँ ओभरफ्लो हुन्छ। त्यो कारणले कतिपय साथीहरू यहाँ बसेर गर्लफ्रेन्डको बारेमा सोचिरहेका छन्, कसैले बोयफ्रेन्डको बारेमा सोचिरह होला छ। त्यस्तो भनेदेखि एकछिन रिल्याक्स गर्नुहोस् है, त्यो टाइम पनि आउँछ। कसैले आफ्नो फ्यामिलीको बारेमा सोचिरहनु भएको होला। So build your team. How कसरी बिल्ड गर्ने, हामीले प्रत्येक ट्रेनिङमा चाहिँ हामीले बुझाइरहेका हुन्छौँ कि टिमलाई कसरी बिल्ड गर्ने? अघि हाम्रो पुष्प सरले पनि भन्नुभयो, के अरे सर, मेम्बर पाउने कि के भन्नुभयो उहाँले, बच्चा पाउने मेम्बर पाउने कुरा गर्नुभएको थियो, राइट? ए अँ, मान्छे पाएन हुन्छ नि क्या मान्छेले। त्यहाँनिर पनि थोरै जोड्न चाहेँ मैले, thank you. मान्छे पाउने हुन्छ, मान्छे कहाँ पाउँछ त? यो टिमलाई बिल्ड कसरी गर्न सकिन्छ? हामी पैसा पठाउन जाँदाखेरि तपाईँकै घरबाट रुमबाट पैसा पठाउन सक्नुहुन्छ नेपाल? सक्नुहुन्छ? अनि ब्याङ्कको लाइनमा बस्नु पऱ्यो परेन? जस्ट थिङ्क, तपाईँको अगाडि एकजना हुन्छ, पछाडि एकजना हुन्छ, हुन्छ कि हुन्न? एक्लै त हुँदैन नि लाइनमा। इन्ट्रोडक्सन गर्न सकिन्छ। अन्य देशको छ भने hi, how are you, where are you from? India छ भने क्या क्या हाल है भाइ साहब, कहाँ से आए हैं? बङ्गलादेशी छ भने के भन्छ, भालोबासी। नेपाली छ भने हामीले नमस्कार भन्न सक्छौँ। फिलिपिनो छ भने कबायान, ओलङ नकलङ मो भन्न सक्छौँ, राइट? भनेपछि हामीले कुरा गरेनौँ भने हामीले कसरी चाहिँ कस्टमरलाई चाहिँ कस्टमर पाउने? हामीसँग आइडियाहरू छन् नि, बाटोहरू छन् नि, त्यो बाटोलाई अपनाउनुपर्छ। Talk to the people, meet to the people, talk to the people, meet to the people, invite to people. कुरा गर्नुहोस् मान्छेसँग, भेट्नुहोस् मान्छेसँग, त्यो मान्छेहरूलाई निमन्त्रणा दिनुहोस्। हाम्रो सेमिनार्समा, table seminar, home seminar, room seminar, company seminar, bus seminar. Bus seminar बुझ्नुहुन्छ? कहिलेकाहीँ हामी ट्राभल गरिरहेको बेला बसमा हुन्छौँ भने बसमा पनि एकजना यता एकजना यता हुन्छ। You can do their business. There is no hard if you want. यदि तपाईँ चाहनुहुन्छ भने हामी कहीँ कतै पनि बसेर हाम्रो डिएक्सनलाई गर्न सक्छौँ। अस्ति नै एक दिन म मेरो अफिसमा बसेर सल्लाहको टाइम थियो, सबैजना चाहिँ रेस्ट गर्न गएको थियो, म लाइभ भिडियोमा बसिरहेको थिएँ। कतिपय साथीहरूले हेर्नु पनि भयो होला। त्यो लाइभ भिडियोमा बसेर कैयौँ साथीहरूले मलाई इनबक्समा म्यासेज गर्नुभयो, sir I need the DXN products. त्यो लाइभ भिडियोमा म अफिसको फुर्सदको टाइमलाई युज गर्दा कति मान्छे मसँग कनेक्टेड भए, कति साथीहरूले मलाई प्रश्न गर्नुभयो, यो प्रडक्ट चाहियो, यो प्रडक्ट चाहियो। त्यो कारणले हामीले टाइमलाई युज गर्नुहोस्। Use the time, don't waste the time, don't pass the time. समयलाई कहिले पास गर्ने प्रयास नगर्नुहोस्। You have to use the important and precious time. Don't waste and don't pass. टाइमलाई पास नगर्नुहोस्, खेर जान नदिनुहोस्। Use the time. Everything is possible in the world if you want. If you are thinking positive, you are thinking is positive, everything. Be strong. You are stronger than your think. हामी सोच्छौँ म यस्तो गर्छु, म उस्तो गर्छु, म सबै, तर गरेको केही पनि हुँदैन। शरीर त अलि हट्टाकट्टै हुन्छ, बलियो हुन्छ हाम्रो सोचाइ। हामी यहाँ बसिरहेको छौँ अहिले, यहाँ बोल्दा बोल्दै मेरो माइन्ड अहिले नेपालसँग कम्युनिकेट हुन सक्छ। That is the power of mind. सक्छ सक्दैन? हामी फिजिकली यहाँ भए पनि हामी मेन्टली विश्व घुम्न सक्ने त्यो पावर छ। त्यो पावरलाई हाम्रो शरीरभन्दा कैयौँ गुणा बढी हुन्छ त्यो पावर। यदि म एउटा किसानको छोरो भएको हुनाले म पनि त्यसको बारेमा बताउन सक्छु। एउटा विद्वानले भन्नुभएको छ, यदि तपाईँ एउटा ट्र्याक्टर लिएर एउटा जमिन जोत्न निस्किनु भयो भने सायद वान डेमा तपाईँले 10 हेक्टर, म्याक्सिमम् 24 आवरमा 10 हेक्टर जमिन यदि जोत्न सक्नुहुन्छ भने तपाईँको यो माइन्डको ट्र्याक्टरले मिलियन मिलियन जमिन जोत्न सक्छ भन्नुभएको छ। जस्ट युज the mind भन्नुभएको छ। लाखौँ लाख जमिन, हेक्टर जमिनहरू जोत्न सक्छ अरे। That means हामी यहाँ छौँ तर विश्वको मान्छेलाई हामी बाँड्न सक्छौँ। सो हाम्रो चाहिँ फिजिकल भन्दा हामी चाहिँ थिङ्किङ पावर बढी छ, हाम्रो मेमोरी पावर बढी छ। मान्छेले म कम्प्युटर हो र धेरै काम गर्नु भनेर जवाफ दिन्छन् आफ्नो सुपरभाइजर म्यानेजरलाई, तर त्यो कम्प्युटर कसले बनाएको? यही दिमागले होइन। हाम्रो बिल गेट्सलाई याद गर्नुपर्छ नि यतिखेर, जसले टेक्नोलोजीको विकास गर्नुभयो, वर्ल्डको टप रिचेस्ट म्यानमा गनिनुहुन्थ्यो। सायद यो 2017मा अर्कैले जित्यो जस्तो लाग्छ मलाई। अर्को अहिले संसारको सबैभन्दा धनी व्यक्ति अर्को छ, बिल गेट्सलाई जितेर। भनेपछि be strong, believe yourself, विश्वास गर्नुहोस् आफूले आफूलाई। Don't think like a loser, you have to think like a smart man. Smart work गर्नुहोस्, हार्ड वर्क नगर्नुहोस्। Everything is possible in the world. Make impossible to possible. हामी सधैँ इम्पोसिबलको कुरा गर्छौँ, असम्भवको कुरा गर्छौँ। यदि यो असम्भवलाई हामीले आई र एमलाई निकालिदियो भने के हुन्छ? सरी, यहाँ मेरो प्रेजेन्टेसनमा अलिकति गडबड भएको रहेछ। अघि हामीले इम्पोसिबलको कुरा गऱ्यौँ। सर, यसको यो क्लिक गर्नु। यो आई र एमलाई जोड्यो भने के हुन्छ? इम्पोसिबल, असम्भव हुन्छ। तर जब तपाईँ काम गर्दै जानुहुन्छ नि, त्यस पछाडि एभ्रिथिङ तपाईँलाई इजी लाग्छ। अनि same impossible, I am possible, I am possible. यदि तपाईँले इम्पोसिबललाई नै प्रयास गर्नुभयो भने तपाईँ त्यहीँनिर सफल हुन सक्नुहुन्छ, तपाईँ जम्प गर्न सक्नुहुन्छ। You think like a smart man, smart work, not hard work. यदि हामीले चाह्यौँ भने। अब यो इम्पोसिबललाई पोसिबल गर्नको लागि हामी के गर्नुपर्छ? इम्पोसिबललाई पोसिबल गर्नको लागि it's my time, it's my day, today is my day. हामी 6 डे के गर्छौँ? This is not my day. 6 day company day, but Friday is today is my day. हामीले सोच्नु पर्यो, शुक्रबार मेरो दिन हो, अरू कसैको होइन, कसैले रोक्न सक्दैन मलाई कहीँ जान पनि। तर नराम्रो काम गर्नलाई होइन, राम्रो काम गर्नको लागि। This is it's my day. Get strong. तपाईँले स्ट्रङ हुन आवश्यक छ एन्ड स्ट्रङ्गर द्यान स्ट्रङ्गर हुन आवश्यक छ। It's time to get stronger. Stop saying tomorrow. तपाईँले म यो कामलाई भोलि गर्छु। हिन्दीमा एउटा भनाइ छ नि, कल करे तो आज, आज करे तो अभी। यदि तपाईँ सोच्नुहुन्छ कुनै पनि काम म भोलि गर्छु भनेर सास छ भने, no, do now, on the spot. Decide, right time, right place, right decision. You can change your life and change our family life also. Right decision, right time, right time. यदि हामीले सोच्यौँ कि यो काम म अहिले आजै गर्नु, आजै सकाउँछु भनेर तपाईँले भोलि भन्ने यदि ह्याबिटलाई चेन्ज गर्नुभयो भने हामी चाहिँ सफल बन्न सक्छौँ। भनेपछि म भोलि गर्छु भनेर नबस्नुहोस्। Do now, do today or do now. Stop thinking, stop thinking, start doing. तपाईँ अब त्यो त सोच्न छोडिदिनुहोस्, भोलि पनि भन्न छोडिदिनुहोस्, सोच्न पनि छोडिदिनुहोस्, गर्न सुरु गर्नुहोस्। जति तपाईँ पाइला बढी चाल्नुहुन्छ त्यति हाम्रो गन्तव्य नजिकिँदै जान्छ। यहाँ उभिएर म अहिले दमाम पुग्न सक्छु, यहाँ उभिएर म जेद्दा पुग्न सक्छु। हामी लास्टभन्दा 5 बजे या 4 बजे यहाँबाट निस्किन्छौँ, अनि त्यसपछि हामीलाई 10-12 घन्टा पछाडि हामी जेद्दा पुग्छौँ। यदि म सोचिराखेँ यहाँनिर चाहिँ म बसेको छु तर इमेजिनेसन मेरो जेद्दामा छ भने हामी त्यो सम्भव छैन। स्टप थिङ्किङ, स्टार्ट डुइङ। सुरु गर्नुहोस् गर्नको लागि। Don't think more and don't say tomorrow. भोलि नभन्नुहोस्, कुनै पनि काम भोलिलाई नसार्नुहोस्। So everything is possible. So start now, now, just now, not tomorrow. Start, सुरु गर्नुहोस्। तपाईँ के गर्न चाहनुहुन्छ?
तपाईँको लक्ष्य सही छ, उद्देश्य सही छ, काम सही छ, बाटो सही छ भने तपाईँ गन्तव्यमा अवश्य पुग्न सक्नुहुन्छ। ढिलो हुनसक्छ तर पक्कै पनि हामी गन्तव्यमा पुग्न सक्छौँ। किप डुइङ, लगातार गरिरहनुहोस्, नरोक्नुहोस् त्यो काम। हामीले खरायो र कछुवाको स्टोरी बच्चामा पढाएको थियौँ, अहिले पनि पढ्छौँ र भोलि पनि पढ्नेछौँ, किनभने त्यहाँ भनेको राइट इन्फर्मेसन छ, त्यहाँ नलेज छ कि निरन्तर हिँड्ने मान्छे पुग्छ भनेर त्यो कथाले हामीलाई सिकाइसकेको छ। भनेपछि हामी खरायो जस्तो स्मार्ट पनि नबनौँ। म धेरै दौडिन सक्छु, म इन्टेलिजेन्ट छु, म ट्यालेन्ट छु, म डिएक्सन भोलि पनि गर्न सक्छु। नो, आज डिएक्सनमा सफल भएका व्यक्तिहरू जो निम्न स्तरका, हामी जस्ता, म जस्तो निम्न स्तरका साधारण लेखपढ गरेको मान्छे डिएक्सनमा सफल बनेका छन्। डक्टर, पाइलट, इन्जिनियर सफल बनेका छैनन् डिएक्सनमा। किन त भन्दाखेरि उहाँहरूसँग एउटा ट्रेड छ, उहाँहरूसँग एउटा आइडेन्टिटी छ, तर त्यो आइडेन्टिटी उहाँहरूले लुज गर्न चाहनुहुन्न। तर म सबैलाई भन्ने गर्छु, यदि तपाईँ डक्टर हुनुहुन्छ भने पनि डिएक्सन जोइन गर्नुहोस्, इन्जिनियर हुनुहुन्छ डिएक्सन जोइन गर्नुहोस्, पाइलट हुनुहुन्छ डिएक्सन जोइन गर्नुहोस्, संसारको ठुला ठुला पदमा हुनुहुन्छ डिएक्सन जोइन गर्नुहोस् and use the products as a user. Be healthy life. स्वास्थ्यको लागि तपाईँ समृद्ध तपाईँ त्यसै हुनुहुन्छ, तर स्वास्थ्यको लागि डिएक्सन जोइन गर्नुहोस् and use the DXN products. So keep doing, continue, don't stop, don't think right, don't think left. देब्रे दाहिने सोच्ने होइन, बी स्ट्रेट, बी स्ट्रिक्ट। तपाईँको भिजन यदि सही छ, बाटो सही छ, कसैको कुरा सुन्न आवश्यक छैन। Because I am the right way, I choose the right way.